म चाहिँ एनआरएनपट्टिबाट है। के हामीले नेपाल स्टकमा चाहिँ पैसा लगाउनु नपाउने हो र यो नेपालको कानुन अनुसारले?
एउटा लियो हालेको छ सर
त्यही त बुझ्न सकेको छैन।
किनभने हामीलाई पनि एनआरएनको तरीकाबाट हामीले अलिकति पैसा लगाउन हामी इन्ट्रेस्ट छौँ है।
अमरेश सिंहले फेसबुकमा भर्खरै इन्टरभ्यू जस्तो।
किन हामी स्टक मार्केटमा विदेशमा पनि खेलेका छौँ है। क्यापिटल गेन नै खेल्ने हो हामीले पनि है, त्यो अप डाउन अप डाउनमा है। मैले पनि अहिले नेपाली स्टक मार्केटमा बुवा आमाको नामबाट चाहिँ मैले खेलिरहेको छु पुरानो नागरिकता अनुसारले। तर यो फ्रिडम किन छोड्दैन नेपाल सरकारले? केही कुराहरूमा संसदमा कुरा उठ्ने, दुनियाँभरको गर्ने, यो कुराले गर्दाखेरि सायद हामीलाई मनोबल घटाएको जस्तो मलाई लाग्छ। यो नेपालको स्टक मार्केट धेरै माथि जाने मैले देखिरहेको छु, सायद 6000देखि 7000सम्म देखिरहेको छु, सायद हामीलाई फ्रिडम दियो भने।
मलाई चाहिँ लाग्छ भने नेपालको
धन्यवाद हजुर।
दिपेन सर, जय श्रीराम।
संविधानले गैर अवश्य नागरिकहरूलाई पनि यो के अरे राजनीतिक अधिकार बाहेक अरू सबै सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू चाहिँ उपभोग गर्न पाउने अधिकार हुनेछ भनेर लेखे जस्तो लाग्छ होइन। अब त्यो हुँदाहुँदै पनि त्यस्तो कुराहरूमा किन बाधा व्यवधान छ, यसको विषयमा त सरकारको ध्यान आकर्षण नै गराउनु नै पर्ने हुन्छ होला यदि त्यस्तो छ भने चाहिँ। हस्, धन्यवाद।
हेर्नु साथीहरू, जो सांसदहरूले, मैले एउटा कुरा हेरेँ, जो जो मन्त्रीहरूले सेयर बजारको खिलाफ बोलेका छन् तिनीहरूको मन्त्री पद च्याट भयो। जो जो सांसदहरूले अहिले यो प्रयोग गर्दै हुनुहुन्छ होइन, म तपाईँलाई लेखेर दिन सक्छु 2084मा उनीहरूको पत्ता साफ हुनेछ। घर घरमा लगानीकर्ताहरू छन्, घर घरमा दुई पैसा कमाउन चाहन्छन् र उनीहरूको जुन सपनामाथि प्रहार गरिँदैछ सिधा सिधा, त्यो अचम्म लाग्छ। फेरि मैले भने डिभिडेन्ड दिँदैन, डिभिडेन्ड दिँदैन। ए बाबा, हातवेको 8 करोड रुपियाँ दाम छ, डिभिडेन्ड दिन्छ? अलिकति त बुद्धि लगाऊ यार, पढ न, लेख न। यदि छैन पढाइ लेखाइ र बुद्धि छैन भने मलाई बोलाउनु होला, फ्री क्लास दिउँला सेयर बजारको बारेमा तपाईँलाई होइन। र तल हुनुहुन्छ, हिम्मत छ भने माथि आउनुहोस्, डिस्कस यहाँ गरौँ, यहीँ लाइभ गरिदिउँ न एकछिन, सबैलाई तल फालिदिउँला, तपाईँ म बसौँला, वान टु वान डिस्कस गरौँला, दुध पानीको पानी यहीँ गरिदिउँला तपाईँको।
मलाई चाहिँ कस्तो लाग्छ भने दिपेन्द्र अग्रवाल दाईको
त्यति आँट नै छैन उसको दाइ।
चाहियो नि सर, त्यो मान्छे बोल्नलाई चाहियो नि, त्यसको मुटु छैन क्या सर।
विरोधी अमरेश सिंहको मतदाता हो, उसले चाहिँ एकदम गलत तरिकाले प्रयोग गर्नु खोजिरहेको छ क्या मान्य सांसदलाई जस्तो लाग्छ है। दिपेन्द्र दाईको धेरै विरोधहरू चाहिँ त्यो अमरेश सिंहको क्षेत्रमा उसलाई मतदान गर्ने मतदाताहरू रहेछन् कि जस्तो लागिरहेछ है अहिले चाहिँ कुराहरू आइरहँदाखेरि। अरू कसैले नउठाउने, अमरेश सिंहले मात्रै दिपेन्द्र अग्रवाल दिपेन्द्र अग्रवाल भनेर बोलिरहँदाखेरि कसैले चाहिँ त्यो कुरामा चाहिँ प्रयोग गरिरहेछ कि जस्तो चाहिँ लाग्छ है।
म होइन सर्लाही दुईको हो होइन। उसले चाहिँ चुनाव जित्नुको रिजन कस्तो हुन्छ भनेपछि उसको जब चुनाव हुन्छ नि, अनि त्यसपछि उनीहरूले उसको चुनावको बेलामा चाहिँ उसको एरियामा चाहिँ बाहिरी मान्छे छिर्नै पाउँदैन के। जस्तै हामी सर्लाही दुईको हामीलाई थाहा हुन्छ, हामी गइरहेको हुन्छ होइन। त जब उसको चुनाव हुन्छ उसको एरियामा बाहिरी मान्छे छिर्नै होइन, उसकै मान्छे पुरै हुन्छ नि, हात हतियार लिएर पुरै बसिरहेको हुन्छ खुलेआम। तर उनीहरूले पुलिसहरूले पनि उनीहरूले देखिरहेको हुन्छ, तर पुलिस पनि उनीहरूकै चिनेको आउँछ बुथमा, ट्रकमा उनीहरूकै के भन्छ नि किसिमको तरिकाले उनीहरूको त्यो हालिन्छ। त त्यसैले लगेर त्यसले जित्ने हो के। मेन रिजन भनेको त्यसरी त्यसले जित्ने हो। बाहिरको चुनावको बेला बाहिरको मान्छे त्यसको एरियामा भित्र जानै मिल्दैन के, त त्यसले ल्याउँदा पनि ल्याउँदैन बाहिरको।
भन्नाले बेसिकली बुथ क्याप्चरिङ हुन्छ भनेर भन्न चाहनुभयो हजुरले?
हो दाइ, 100% त्यसरी पुलिसले पनि हात हतियार देखिरहेको हुन्छ, तर पनि पुलिसले केही भन्दैन। बाहिरको मान्छे अरू एरियाको मान्छे त्यसको एरियामा जानु पनि मिल्दैन, रातिको बेला पनि होस्, दिनको बेला त गयो, रातिमा त जानै मिल्दैन यो चुनावको बेलामा, त्यस्तो हुन्छ त्यहाँ।
अनि यो कसरी सम्भव भयो त?
तर अहिले त त्यति साह्रो पनि नहोला, किनभने अब मतदाता नामावली हुन्छ होइन, मतदाता परिचय पत्र हुन्छ, त्यो लिस्ट हुन्छ, त्यसपछि त्यो अनुसारको सबै विवरणहरू हुन्छ नि त, त्यसमा थोरै नमिल्दाखेरि पनि
के गर्नु? अनि उसलाई नि यस्तो काम गर्नको लागि त खर्च चाहिन्छ निकै होइन, करोडौँ रुपियाँ अर्बौँ रुपियाँ चाहिन्छ।
अब यसमा त पहिला नक्कली मतदाता।
त्यो कहाँबाट आउँछ भन्ने कुरो खोज्नु पर्यो क्या, त्यो पैसा कहाँबाट आउँछ भन्ने कुरो खोज्नु पर्यो क्या।
दाइ यस्तो हो नि, सर्लाही 4मा
हो।
अगाडि नै
एउटा कुरा के आज म एउटा कुरा त्यसको इन्टरभ्यूमा त्यसले पुलुक्क पुलुक्क साइड साइडमा हेरिराख नि, त्यसलाई अरूले सिकाएर कसैले याद गर्नुभयो यो कुरा?
हो, यो कुरा ठिक कुरा।
सही हो।
हो, मैले
त्यो कुरा बोलेपछि अनि यता साइडमा हेरिहाल्छ
साइड साइडमा हेरिरहनु भएको थियो, मैले नि हेरेको थिएँ हेर्न चाहिँ।
त्यो अलिकति
भनेको एउटा कुरा चाहिँ हजुर, मेरो एक किता पनि सेयर छैन र मेरो घर परिवारको एक किता पनि कसैको सेयर छैन, के म दलाल हो र सेयरमा लगानी गर्नलाई भनेको छ कि? त्यसले के मिन गर्यो? हामी सबै चाहिँ सेयरका लगानीकर्ता चाहिँ दलाल हो हामी। ल दिपेन्द्र सरको बारेमा उसले के भन्यो होइन, यो कुरा बिसाइड राखेर हामी यो विषयमा भनौँ त, हामी लगानीकर्तालाई दलालको संज्ञा दिएको छ। अब पनि हामी नताते कहिले तात्ने हो ल साथीहरू?
तात्ने मात्र होइन सर, यहाँ आगो बाल्नुपर्छ हामीले, राँगो जुलुस बाल्नुपर्छ यहाँ यिनलाई।
आज गोमा दिदीले पनि फोन गर्नुभएको थियो, भन्नुभएको थियो कि मलाई धेरै मान्छेहरूले धेरै कुरा भने। गोमा दिदी तपाईँले पनि तपाईँको कुरा राख्नुहोस् त आज। दिदी हुनुहुन्छ हजुर यहाँ?
गोमा दिदी बोलिदिनु भयो हजुर, नबोली बस्नु भएको छ, बोलिदिनु भयो हजुर।
ए एकैछिन म बिजी छु यहाँ, आज शुक्रबार अलिकति यहाँको त ऊ हुन्छ, त्यस एकछिन पछि बोल्छु ल।
हुन्छ हुन्छ दिदी।
हस् हस्।
दिपेन सर, जय श्रीराम।
जय सियाराम हजुर।
मैले नि केही बोल्न पाउँछु सर?
बोल्नुहोस् न हजुर।
यो बुथ कब्जा सम्बन्धी मैले जाने अनुसारको म पनि राख्छु नि सर मेरो धारणा है।
तपाईँ पनि सर्लाहीबाट हो?
म सर्लाहीबाट त होइन सर, म अहिले काठमाडौँदेखि हो।
अच्छा भन्नुहोस्।
म एक दुईवटा निर्वाचन क्षेत्रमा दुईपटक चुनाव गराएर हिँडेको मान्छे हो सर है।
हजुर।
त्यहाँ कस्तो हुन्छ भने सर, अब निर्वाचन अधिकृत हुन्छ, निर्वाचन अधिकृत अनि त्यसपछि सुरक्षाको टिमहरू हुन्छ, अब सशस्त्रको, अनि त्यसपछि नेपाल प्रहरी अनि नेपाल आर्मीको टिमहरू हुन्छ सर। यदि कुनै पनि सांसद त्यो क्षेत्रको अलिकति बलियो छ भने तिनीहरूले त्यो सबैलाई कब्जा गरे हुन्छ कि सर। अनि त्यसपछि अब हुन्छ मतदाता नामावली हुन्छ, त्यसको त नाम लिस्ट मात्र लिने हो क्या सर। त्यो स्वयं व्यक्ति नआए पनि अरू व्यक्तिले पनि उ गरिदिन्छ क्या, भोट हालिदिन्छ। त्यहाँ तपाईँको फिङ्गर हुँदैन के, डिजिटल होइन के होइन है, नेपालमा त्यस्तो सिस्टम छैन। त्यो भएर तपाईँको अर्कैको नामावलीबाट पनि कतिपय मतहरू खसालिदिन्छ क्या। अनि त्यति यदि उसले हार्ने जस्तो सम्भावना भयो भने सर, अब जति बेलासम्म त्यो सिलबन्दी हुँदैन नि त्यति बेलासम्म कति मतहरू ऊ भयो भनेर त्यहाँ आफ्नै ऊहरू हो, स्वयंसेवकहरू हुन्छ, त्यो स्वयंसेवकहरूले पनि गनिरहेको हुन्छ क्या कसले कता ऊ गरेछ। अनि त्यस्तोमा के हुन्छ भने त्यो मतहरू नै गायब गरिदिन्छ क्या सर, जितेको खण्डमा पनि। त्यस्तो धेरै ठाउँ हुन्छ। अब त्यता पनि अब सर्लाही प्रायः तराईको क्षेत्रमा त्यस्तो बुथहरू कब्जा हुने धेरै प्रबल सम्भावना हुन्छ क्या। त्यस्तै गरेर जित्यो होला जस्तो लाग्छ सर, मेरो धारणा है। मैले दुई तिनवटा चुनावमा आफै खटिएर गएको मान्छे हो, त्यो भएर मलाई जानकारी
हो दाइ, यस्तै हुने हो।
अब यो विषयमा मैले नि अलिकति बोलेँ।
भएअनुसार।
जस्तो तपाईँहरू चुनावको बेला कुनै पनि दलले गृह मन्त्रालय लिन खोज्छ, जस्तो अहिले पनि एउटा सहमति भएको छ काङ्ग्रेस र एमाले बिचको, अहिले प्रधानमन्त्री सहित अहिले चलाउने, चुनाव आइसकेपछि अर्कोले चलाउने भन्ने टाइपको यो संरचना नै यस्तो छ क्या त्यसको। भन्दा मतलब त्यहाँ एउटा निर्वाचन अधिकृत मात्रै नभएर त्यो बुथमा जाने तीन लेयरकै अब सुरक्षाकर्मीदेखि त्यो जिल्लाको प्रशासन नै कब्जामै हुन्छ नि। त्यो भइसकेपछि यसमा हामीले खासै धेरै टाउको दुखाउनु चाहिँ पर्छ जस्तो लाग्दैन, किनकि यो संरचनै चुनावको टाइममा गृह मन्त्रालय किन पार्टीले रोज्छ त, प्रश्न यहाँ हो कि।
मलाई पनि एउटा कुरा गरी मन लागेको त्यस्तो हो भने गत निर्वाचनमा तपाईँको गृहमन्त्री स्वयं आफै हारेको छ नि त, किन उनले आफ्नो सम्पूर्ण शक्ति त्यहाँ प्रयोग गरेनन्?
एकदम सही भन्नुभयो सर, सेम त्यही हो सर।
हो, सरले सही कुरा भन्नुभयो। गृह मन्त्रालय हुँदैमा त्यो सबै कुराहरू मिल्नु पर्यो, त्यहाँको सिडिओ मिल्नु पर्यो।
यस्तो हो नि सर, अब त्यहाँ प्रतिस्पर्धी कस्तो छ भन्नेमा डिपेन्ड हुन्छ नि सर। अब त्यहाँको अलिकति बलियो छ, प्रतिस्पर्धी बलियो छ, त्यसले अब हरेक कुरामा च्यालेन्ज गर्न सक्छ भनेपछि त्यो गर्न सक्दैन। अलिकति कमजोरी छ भने उसलाई दबाएर त्यस्तो गर्ने हो नि सर। जो पनि दबाउन सक्ने भएपछि दबाउने सर।
सुन्नु न, अनि त्यो
होइन सर, यस्तो छ नि, अब
गएको चुनावमा नि अमरेश कुमार सिंह उठेको ठाउँमा त अमरेश कुमार त स्वतन्त्र हो होइन? गृहमन्त्री त त्यतिखेर काङ्ग्रेसको थियो कि माओवादीको थियो?
काङ्ग्रेसको थियो बाल्की ऊ।
काङ्ग्रेसको चाहिँ नि कि माओवादीको गृहमन्त्री थियो नि त त्यतिखेर। अनि अमरेश कुमार स्वतन्त्र भएर चुनाव जित्यो भने गृहमन्त्रीले के गर्यो त त्यहाँ? गृहमन्त्रीको फाइदा भएन नि त त्यहाँ भएर।
यस्तो हो नि सर, अब सम्पूर्ण उसमा बुथहरूमा गृहमन्त्रीले हेर्न भ्याउँदैन नि सर। अब त्यहाँको सुरक्षाकर्मी, त्यहाँको सिडिओहरूसँग राम्रो थियो होला नि, त्यो भएर पनि जित्न सक्छ है। मेरो आफ्नो धारणा, हजुरहरूलाई कस्तो लाग्न सक्छ सर भन्न?
त्यो होइन, हेर्नु, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छैन, त्यसको पछाडिको कुरो हो। अब ऊ जे भए पनि अमरेश कुमार जे भए पनि इन्डिया प्रो मान्छे हो। हेर्नुहोस्, उसलाई इन्डियाबाट टन्न पैसा आउँछ चुनावको बेलामा। उसले जति पैसा खर्च गरिदिन्छ, करोडौँ रुपियाँ खर्च गरिदिन्छ, अर्बौँ रुपियाँ खर्च गरिदिन्छ, जसरी पनि चुनाव जित्नु। हेर्नुहोस्, त्यो चाहिँ हो क्या, त्यो चाहिँ हो।
सर, यस्तो लाग्दैछ कि यो त तपाईँको
यसलाई अर्कोचोटि चुनावै लड्न नदिउँ न, यसको हात खुट्टा
नमस्कार सरहरू।
आउट अफ टपिक छ जस्तो लाग्छ कि बरु हामीले अब के गर्ने भन्ने सल्लाह गरौँ।
भाँचेर राखिदिउँ न, होइन? के छ यसको यो उपाय छैन?
धितोपत्र बोर्डले के भन्छ भने तपाईँको सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक स्थानमा कुनै पनि सेयर बजारलाई प्रभाव पार्ने किसिमले तपाईँको बोल्न मिल्दैन भनेर जुन धितोपत्र बोर्डले भनेको छ, त्यो हिसाबमा टेकेर चाहिँ बरु मुद्दा दायरा गर्ने गरौँ। त्यतातिर गर्दा त ठिक हुन्छ। अब जितेर आइसकेको छ, त्यो वालेटलाई नै तपाईँको अब मतदान गोप्य मतदानबाट आएका कुराहरूलाई प्रशासनतिर त्यो गर्ने, अरूको तपाईँको त्यो गर्नु चाहिँ हामीले राम्रो जायज हुँदैन कि अहिले। तर बरु हामीले उसले सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक स्थानमा तपाईँको स्क्रिप्ट बाई तोकेर, व्यक्ति बाई तोकेर, कसैको इगो साट्नको लागि व्यक्तिलाई तपाईँको आफ्नै भएको दम्ब जो सांसदको लोगो लाएर उसले आफ्नो दम्ब देखाउँदैछ, त्यसलाई चाहिँ नि ब्याक गराउने कुरा बरु सबैबाट सोचौँ। पर्सिको भोलि अब शनिबार छ, पर्सि टिएमएसबाट हामीले उसलाई जवाब दिउँ। फाइनेन्स सेक्टरलाई सबैलाई बुलमा लैजाउँ अथवा सकिन्छ भने 5% पनि नभए सबैलाई आफू अस्ति हिजो हाम्रो सुशीलजीले भनेको जस्तो तपाईँको सबैले आफ्नो हिसाबले भएको लिमिटलाई प्रयोग गरेर त्यो हिसाबले गऱ्यौँ भने चाहिँ नि हामी आफ्नो हुन्छौँ। एउटाले एउटा भन्ने, एउटाले अर्को भन्ने गरेर चाहिँ हामी आफै विक भइरहेको हो।
अट्याक गर्यो भने मान्छेले खरबौँ लगानी गरेको छ, त्यसको ब्याजको असुल उबर पनि छैन। अनि यस्तो सेयर मार्केट नदिएर जहिले अर्को थापिरहन्छ भने चाहिँ हामी सबैजना एकजुट भएर चाहिँ यिनीहरूलाई चाहिँ लागे झार बनाउनै पर्छ, नत्र भने हाम्रोलाई यिनीहरूले कहिले उम्ला। नेता मात्र धनी हुन्छ, जनता जहिले गरिबको गरिब हो मेरो विचारमा चाहिँ।
त्यही त, जे पर्ला पर्ला यो होइन, यस्तो गरौँ न, जे पर्ला पर्ला यो पालि चाहिँ अलिकति भौतिक कारवाही गरौँ, बरु एक दुईचोटि जेल जान पऱ्यो नि मतलब भएन, अर्कोचोटिबाट बोल्न नसक्ने क्या।
त्यही भएर अब पनि मेरो विचारमा अब अहिले एकदम मूल आइरहेको छ, यो पनि अब यस्तो अराजक वृत्तिहरूलाई चलाउन सकेन भने चाहिँ फेरि तलतिरै हुने थिए। अनि हामी जहिले हेरेको हेरेको है साथीहरू।
यसो गरौँ न, यसो गरौँ न साथीहरू, सुनौँ न दाइ, मलाई चाहिँ कस्तो लाग्छ भने अब साथीहरूले भौतिक कारवाही के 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 भनिरहनु भएको छ होइन दाइ, अब हाम्रो यत्रो युनिटी छ, कोही एकजना कुकुर बौलाएर टोक्यो भने अब सबै युनिटी मिलेर त्यही त्यो फेरि कुकुरलाई पनि टोक्न जाने कुरा चाहिँ हुँदैन होइन।
हजुर दिपेश सर नमस्कार।
यस्तो भौतिकलाई आतङ्क यो मतलब यो मारपिट यस्तो यस्तो कुराहरू चाहिँ नगरौँ होइन, भौतिकतिर नजाउँ।
दिपेन दाई नमस्कार।
हामी कानुनी प्रोसेसले जान सकिन्छ भने अब जुन सार्वजनिक पद धारण गरेको व्यक्तिले सांसदले त्यसरी बोल्न हुँदैन भन्ने कुराहरू पनि आइरहेछ। त्यो हो भने त हामी कानुनसङ्गत उपचार गर्न पनि त सक्छौँ नि होइन र दाइ? या हामीले हिजो जुन किसिमको एउटा योजना बनाएका छौँ, हामीले आफ्नो टिएमएससीबाट हामी जवाफ दिउँ न। हाम्रो सेक्टरलाई हामी यसरी नै जुन हामीले युनिटी बनाएर गर्ने भन्ने सङ्कल्प गरेका छौँ त्यही अनुसारले अगाडि बढेर जाउँ न दाइ। त्यो देखेर पनि उनीहरू कमजोर भइहाल्छन् नि होइन र?
होइन होइन, त्यो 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 त्यसरी केही पनि हुँदैन क्या सर।
त्यस्तो गर्दा कसो होला दाइ?
त्यसरी बुझ्ने तपाईँले अब होइन, टिएमएसबाट गर्न कति दिन गर्ने भन्ने कुरो हो क्या। त्यसरी बुझ्ने भइदिए भए त्यो मान्छेले त्यति बोल्दैन थियो क्या त्यहाँ।
सुन्नु, यो पब्लिक फोरमबाट हामीले यो भौतिक आक्रमणका कुराहरू गर्न मिल्दैन।
हो, यस्तो गरौँ न, फेसबुक
सुन्नु न,
हो हो, यस्तो चाहिँ
उसको उसको होइन
यस्ता
गर्नु नगरौँ, हो
फेसबुक
कुराहरू नगरौँ।
यस्तो कुराहरू नगरौँ, हामीलाई पछि अप्ठ्यारो
उसको होइन, फेसबुकै
यो यो
पर्छ कि।
रिपोर्ट गरौँ न, उसको फेसबुक पेजलाई रिपोर्ट गरेर होइन।
सबैलाई यहाँ विभिन्न इमेज भएका व्यक्तिहरू छौँ होइन, यो भौतिक आक्रमणका कुरा छोडौँ,
होइन होइन, फेसबुक पेजलाई
हो हो।
उसलाई सामाजिक बहिष्कारको कुरा गरौँ।
रिपोर्ट गरौँ, उसको फेसबुक ब्लक गरिदिउँ न।
सुन्नु न, सामाजिक
रिपोर्ट गरेर
हो सर।
बहिष्कारको कुराहरू गरौँ, उसलाई व्यङ्ग्यात्मक कार्टुनहरू बनाऊ होइन, नो भोटको अभियान चलाऊ।
उसको फेसबुकै नचल्ने बनाइदिउँ न।
उसलाई बरु ऊ एउटा व्यक्तिले संसदमा बोलेका कारणले एकै दिन 145 अङ्कले सेयर घटेर मेरो सम्पत्ति यति गुम्यो भनेर मुद्दा हालौँ, निवेदन हालौँ होइन, कालोपट्टि बाँधौँ, उसको फोटोमा क्रस गराएर हामीले पिक्चर हालौँ, फेसबुक वालहरूमा हालौँ, नो भोट हालौँ, उसलाई सामाजिक बहिष्कार गरेर उसलाई चाहिँ एकदम प्यानिक हुने गतिविधि गरौँ। यो भौतिक आक्रमण यस्ता यस्ता कुरा चाहिँ हामीले गर्न मिल्दैन। यसले सबै दिपेन दाईलाई पनि अप्ठ्यारो पर्छ, हामी सबैलाई पनि अप्ठ्यारो पर्छ होइन। भौतिक आक्रमण चाहिँ यस्ता कुराहरू
हजुर सही हो, सही हो।
एकछिन एकछिन, मैले कुरा
हामी
गरे पनि यहाँ ओपनली
काटेँ है।
मनोवैज्ञानिक रूपले प्रेसर दिउँ
गोर्खामा जो
कुरा नगरौँ है।
न।
जसलाई प्रफिट छ प्रफिट खानुहोस् है, प्रफिट खानु। गोर्खामा जो जसलाई प्रफिट छ सेल गर्नुहोस्। म आजै नै तपाईँलाई कमेन्ट गर्दैछु, सेल गर्नुहोस्।
यो गोर्खा कुरा नगरौँ न अहिले यार।
भोलिदेखि तपाईँले पाउनुहुन्न गोर्खा फाइनेन्स, यति चाहिँ याद राख्नुहोस्। ल मैले यति भने।
म थोरै दुई चार शब्द गर्छु है।
दिपेन्द्र दाई जय श्रीराम।
हेलो। हेलो।
बोलर हो बोलर।
यसो पनि गरौँ त, अमरेशको पेजलाई पनि रिपोर्ट गरिदिउँ न त, सबै रिपोर्ट हजारै रिपोर्ट गरिदिउँ, त्यसको फेसबुक के अरे ऊ पनि उडिहाल्छ, फेसबुक पनि उडिहाल्छ, पेज पनि।
हजुर म
हो, यस्ता यस्ता अभियान चलाउँ, ठिक छ,
म आज यो
सबले सबले
यस्तो अभियानहरू चलाउन मिल्छ।
फेसबुक पेज चाहिँ सबैले रिपोर्ट गरौँ न, फेसबुक पेजमा चाहिँ रिपोर्ट गरौँ।
सबले रिपोर्ट गरिदिउँ न, फेक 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 भनिदिउँ। तपाईँको सय
उसलाई सामाजिक बहिष्कार गर्ने खालको अभियानहरू गरौँ।
तपाईँको सयले गर्दाखेरि
उशृङ्खल गतिविधि चाहिँ कुरा नगरौँ।
भौतिक आक्रमणको कुराहरू अहिले हामी नगरौँ, कालोपट्टि बाँधेर निस्क्यौँ सरले भने जस्तै, किरण सरले भने जस्तै सबै गर्दा चाहिँ ठिक हुन्छ। पहिलो कुरा त फेसबुक अहिले सबैले एक एक मिनट हामी क्लब हाउसमा बोल्दैछौँ, फेसबुकमा गएर रिपोर्ट गरिदिइहालौँ न।
के भन्छ नि यहाँनिर?
10 मिनटमा बिचमा हामी हजारै गर्दाखेरि उडिहाल्छ है तत्काल।
ल सबले रिपोर्ट गर्नु न, फेसबुकमा रिपोर्ट
उड्छ।
सबले गरिदिइहाल्नु अहिले तत्काल, मैले गरिदिइसकेँ, सबैले गरिदिनुहोस्।
गर्नु।
ल फेसबुकमा
ल सबले गरौँ ल।
ल ल त्यो गरिहालौँ ल।
सबभन्दा पहिलो काम
च्याट बक्समा नाम लेख्नु, च्याट बक्समा लिङ्क।
त्यो सर के भन्छ, काग कराइरहन्छ पिनास सुक्दै गर्छ भन्छ नि।
उसको फेसबुक लिङ्क गरिदिनु न, माथि गरिदिनु ल, पिन गरिदिनु।
काग कराइरहन्छ पिनास सुक्दै गर्छ। यस्तै उखान तरिकाबाट जाउँ न हामीहरू पनि। अब भौतिक भन्दा पनि
आइडी मेन्सन गरौँ न साथीहरू, आइडी
कसलाई रिपोर्ट गर्ने सरहरू?
ल मेरो पनि भयो है फेसबुकबाट।
रिपोर्टको यसको लिङ्कहरू पाऊँ होइन सरहरू?
आइडी मेन्सन गरौँ न, आइडी मेन्सन गरौँ।
लिङ्कहरू पाऊँ।
माथि लिङ्क पिन गरौँ न, फेसबुक आइडी पिन गरौँ न माथि।
हो, आइडी मेन्सन गरौँ, यहाँ माथि राख्दैन न बरु। हो, पिन गर्दा ठिक हुन्छ सर।
अघि अघि दिपेन दाले बोलेको कुरालाई रेकर्ड गरेर कसले सामाजिक सञ्जालमा हालिसकेछ।
स्टोकमा टपिक चाहिँ के चुज गर्दा ठिक होला?
हाल्छन् क्या सर, त्यही भएर यहाँ एकदम गाह्रो छ क्या हामीलाई।
राम्रो कुरा हो, राम्रो कुरा।
यो क्लब हाउसको सबै युट्युबमा सबै ठाउँमा आउँछ है, क्लब हाउसमा बोलेको सबै।
हालिदिन्छ, सेयर गर्छु।
त्यही भएर सबैजना साथीहरूलाई के अनुरोध छ भने
यो क्लब हाउसमा तपाईँको यो 1200-1500 जना सुनिरहेछ।
युट्युबमा हालिसकेको छ।
उत्तेजनामा आएर हामीले अलिकति होइन अब कानुन विपरीतहरू कुराहरू चाहिँ नगरौँ होइन, हामी सबैलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
क्लब हाउसमा यो 1200-1500 जना सुनिरहेछ। युट्युबमा युट्युबमा आएपछि धेरैजनाले सुन्छ।
हामीले साइकोलोजिकल प्रेसर दिउँ न, साइकोलोजिकल प्रेसर पनि दिन सकिहालिन्छ नि होइन।
युट्युबमा आउँछ यो। यो
बहिष्कार अब सामाजिक बहिष्कार गरेर हुन्छ के गरेर हुन्छ होइन।
कानुनी
हो त्यो तरिकाले चाहिँ जाउँ न, त्यो तरिकाले जाँदा चाहिँ अलिक राम्रो हुन्छ होला।
प्रोसेसमा जाउँ न।
रिपोर्ट गरौँ सबैले, ल फेसबुक आइडीमा रिपोर्ट गरौँ ल।
अँ,
उसले आज आफ्नो इन्टरभ्यू आफैले सेयर गरेको छ कि दुई चार पटकै सेयर गरेको छ।
क्लब हाउसमा 1200-1500 जना सुनिरहेको हुन्छ। अहिले युट्युबमा आएपछि तपाईँको हजारौँ हजारले सुन्छ यही कुराहरू।
त्यही भएर उसले आफ्नो उसले आफ्नो पेजबाट नै हालेको छ कि उसले यही आफ्नो क्लिपलाई, त्यो क्लिपलाई उडाइदिउँ न, त्यो फेसबुकै प्लेटफर्म युज गर्छ।
रिपोर्ट गरौँ सरहरू।
फेसबुकमा सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन, म बोल्छु।
उडाइदिउँ ल। फेसबुक उडाइ।
फेसबुक जानुहोस्, why are reporting this profile भन्दा violent hateful disturbing content भनेको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को अप्सन आउँछ, त्यसमा सिम्स लाइक अर्गनाइज क्राइम गर्नुहोस्।
सबैको एउटै रिपोर्ट भने राम्रो हुन्छ।
हो, सबैले त्यही वाला चाहिँ गरेर रिपोर्ट हान्दै हुन्छ।
फेरि
ओके ओके, thank
सर, एकचोटि फेरि
एकचोटि भन्नुहोस् त
you.
भनिदिनु त।
सर।
एकचोटि फेरि भनिदिनु त सर।
सर, फेरि एकचोटि भनिदिनुहोस् न।
फेसबुकमा जानुहोस्, रिपोर्ट डिटेल्स भन्ने आउँछ, रिपोर्ट डिटेल्समा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ why are you reporting this profile भन्दा भाइलेन्ट, हेटफुल र डिस्टर्बिङ कन्टेन्ट उहाँले गरेको यही त हो नि, डिस्टर्बिङ कन्टेन्ट गरेको, हेटफुल गरेको हो। अनि त्यसपछि यो के को लागि भनेर आउँछ, सिम्स लाइक अर्गनाइज क्राइम भनेर क्लिक गरिदिनुहोस् नेक्स्ट स्टेपमा। त्यति गरेपछि हुन्छ। सबैको यो गऱ्यो भने हामीले उहाँ अघि सरले भने जस्तै हामी चाहिँ अब अहिले उग्र रूपमा आएर अहिले आवेशमा आएर केही नबोल्नु, हामी चाहिँ केही गर्न पनि सक्दैनौँ।
हेडफुल के अरे हेडफुल स्पिच गर्दा पनि ठिक होला अलिक।
हामी चाहिँ यो सोसल नेटवर्क मार्फत अनि जुन हाम्रो दिपेनजीले भन्नुभएको छ वान टु वान कुरा गर्ने लाइभ हो, त्यसमा जोड दिने हो क्या हामीले। अरू नचाहिने नचाहिने कुरा पनि नगरौँ। हामीले उहाँले दलाल भनेछ, हामी इन्भेस्टरलाई दलाल भनेछ, यस्तो यस्तो कुरा गरौँ। म चाहिँ यो दिपेनजीको जुन चाहिँ वान टु वान लाइफमा छ त्यसमा धेरै सहमत छु। र हामीले यो अहिले जे जे बोलिरहेको छौँ सबैले सुनिरहेछ, अमरेश पुरीले पनि सुनिरह होला। त्यही भएर हामीले चाहिँ आवेशमा आएर केही यस्तो उस्तो कुरा पनि नगरौँ र यो गर्न पनि हुन्न, किनभने अरू गुमा खस्यो भने हामी गुमा खस्न पनि हुन्न, अरूले गुले छिटा हान्न लाग्यो भने हामी त्योबाट बस्ने हो, हामी पनि गु चलाउन जान हुन्न है साथी मित्रहरू।
यो कतिजनाले रिपोर्ट गरेपछि यो ब्लक हुन्छ?
उहाँको लिङ्क यो यहाँ राख्नु न, अमरेशको लिङ्क।
त हिजो पनि भन्नुभयो नि, उहाँलाई केही फरक पर्दैन, तर हामीलाई फरक पर्छ नि। हामी सानो लगानीकर्ता हो। उसको बोलीले गर्दा 145 अङ्क एक दिनमा घट्यो उसले संसदमा हङ्गामा गर्नाले।
हामी 10
त्यो दिपेन दाईलाई फरक पर्दैन, त्यो हामीलाई फरक पर्छ। त्यो कुरा हाम्रो भोइस दिपेन दाई बोल्या हो कि।
हामीलाई आज
म एउटा कुरा भन्छु है,
होइन, यो
दलाल भनेछ, हामीलाई इन्भेस्टरलाई
प्रफिट छ भने सेल गर्नुहोस्,
सांसदले यो
दलाल भनेछ।
प्रफिट छ भने सेल गर्नुहोस्, भएको चाहिँ स्टक चाहिँ राख्नुहोस्।
दिउँ भन्न मिल्छ?
एनएफएस जोसुकै फाइनेन्स होस्, एकदम बुलिस जानेवाला छ। तर नेपाल सरकार अलिकति लाटो भएर एनआरएनलाई नदिएको भएर चाहिँ यो अलि समस्या आएको, पैसा चाहिँ आउँदैछ। तपाईँहरू यति ढुक्क हुनुहोस् ल, यति भनिदिएँ मैले।
हामीलाई यहाँ सुन्नुहोस्, हामीलाई मात्र होइन, यो सरकार, यो तपाईँ अर्थमन्त्री सबैलाई उहाँले चाहिँ गिज्जी उडाइरहेको छ, निकममा सिकममा भनिरहेछ। त्यसमाथि हामी लगानीकर्ता इन्भेस्टरलाई उहाँले दलाल भनेछ। हामीले 10 किता किन्यौँ, 1000 किता किन्यौँ, हामीले ट्याक्स तिरेर किनेछौँ। यो कुरो यो तपाईँको हामी एक दुईजना होइन नि, हामी त 65 लाखजनालाई चाहिँ भनेछ उहाँले। उहाँले एनएफएसलाई मात्रै होइन, लगानीकर्तालाई चाहिँ सबैलाई दलाल भनेछ। उहाँको बोली के हो, बोल्न नजानेको कि नेपाल
यो डक्टर अमरेशको यो फेसबुक पेज पनि रहेछ त, मलाई त इन्भाइट आइरहेको थियो त्यहाँबाट।
तपाईँ राजनीति स्टक मार्केट राजनीतिमा लानुहुन्छ भने तपाईँहरू मूर्ख हो। क्यापिटल गेन गर्ने हो मेन कुरो। मार्केट भनेको क्यापिटल गेन हो। कुनै पनि स्टकमा आफूले केही चिज लगाएको छ भने त्यसलाई चाहिँ गेन गरेर चाहिँ गेटअप गर्ने हो जस्तो लाग्छ है मलाई। अनि त्यो डिभिडेन्ड हेर्ने हो अर्को जुटो है। तपाईँहरू यो सानो सानो कुराहरूमा राजनीतिक कुराहरूमा फस्नुहुन्छ भने तपाईँले कहिले पनि पैसा कमाउनुहुन्न।
कमल सर, हजुरले अलि यो सिकाउनु पर्दैन, छोडिदिनुहोस्।
यहाँ ग्रुपमा कतिजना हुनुहुन्छ, के हुनुहुन्छ, त्यो तपाईँले स्टकको बारेमा पनि बुझ्नुहोस्।
हामी लगानी गरेको 15 वर्ष भइसक्यो। यो अहिले कसरी कमाउने कसरी गुमाउने भन्ने हामीलाई शिक्षा नदिनुहोस्। अहिले आइरहेको सांसदजीसँग कुरा
कमल
त्यो जेपिटीमा
हो।
त्यही त कमल सर, 2 वर्ष भयो, नसिकाउनुहोस् है।
बोलाउँ न है सरहरू यार।
सबै जान्ने हुनुहुन्छ यहाँ।
है सर, यो हामीले तपाईँलाई सिकाउनु पर्दैन, तपाईँले यो सिकाउनु पर्दैन।
अहिले यो टपिकमा फोकस गर्नु।
तपाईँ विदेशमा हुनुहुन्छ होला, तपाईँ यो सिकाउनु पर्दैन, हामी सिकिसकेका छौँ। अहिले हाम्रो जुन तरिकाले सम्पूर्ण 65 लाख लगानीकर्ताले उहाँले दलाल भनेछ, हामी त्यो विरुद्ध कुरा गरेर आएको। लगानी गरेपछि हामी गुमाउँछौँ पनि कमाउँछौँ पनि, तर यसरी आएर हामीलाई दलाल भनेपछि हाम्रो परिवारहरू पनि दलाल पर्यो, सबै दलाल पर्यो। त्यो विषयमा कुरा भइरहेछ अहिले। पैसा गुमाउनु र कमाउनु भन्दा पनि अहिले हाम्रो यो संस्था, यो नेप्से सबैलाई चाहिँ दलाल, यो चाहिँ तपाईँको के भन्नु गलत कार्य त्यसरी भनिरहेछ। हामीलाई मात्रै होइन, अहिलेको अर्थमन्त्री, प्रधानमन्त्री, यो सरकारलाई चाहिँ उहाँले गलत भनेर गिज्याइरहेको छ। अब उहाँको ब्याक सपोर्ट के छ कसो छ हामीलाई त्यो त थाहा भएन। हामी साधारण जनता जसले दिनरात काम गरेर 10 किता एनएफएसको किनौँ कि त्यो किनौँ कि सबै तपाईँको जति पनि लगानीकर्ता छौँ उहाँलाई दलाल भन्नुभएको छ। यो विषयमा हो सर, अहिले कमाउने र गुमाउने विषयमा अहिले कुरा।
एउटा कुरा एउटा कुरा एउटा कुरा के हो भन्दाखेरि उसले बोलेको
एउटा कुरा दलाल भन्ने बित्तिकै त ब्याङ्क किन्ने बित्तिकै त्यो पनि त दलाल हो नि त।
इन्टरभ्यू कसैले भाउ दिएको छैन आज कुनै
दलाल होइन र? एउटा
अरू कुरा नगरौँ न
मिडियाले।
इन्सुरेन्स किन्ने मान्छे पनि दलाल
त्यही
सरहरू यार।
हो।
भएर उसले आफै आफै 10 चोटि सेयर गरेको छ आफ्नो पेजमा। कुनै मिडियाले छापेको छैन, बिच पार्टी कसैले छापेकै छैन आज उसले उसको इन्टरभ्यूको बारेमा। त्यही भएर उसले आफै सेयर गर्दैछ 10 चोटि।
आज छाप्दैन, भोलि पर्सि 11 बजी आइतबार मार्केट खुल्नु 10 भन्दा 10-15 मिनट अगाडि सबैले लेखिदिन्छन्। सबै उस्तो जानेकै हुन्।
रिपोर्ट गरौँ न सबैले है, खै त केही प्रगति भएन त।
मैले त त्यसको त्यो इन्टरभ्यू पब्लिस गरेको युट्युबलाई पनि रिपोर्ट हानेको छु, त्यसको डिसलाइक पनि गर्दैछु ताकि अरू युट्युबरले नि त्यसरी हाल्ने आँट नगरोस्।
होइन, यो बहुमतमै जित हुन्छ। हामी यो कुरामा बहुमत एकजनाले दुईजना गरे हुन्न, हजारौँको सङ्ख्या गर्नुपर्छ। र हामीले मैले गरेँ, तपाईँले पनि गर्नुभयो होला, अरू साथीभाइ गरौँ। मलाई यो अहिले कमाउने र गुमाउने भन्दा पनि हामीले गरेको कार्य नै गलत, 65 लाख लगानीकर्ता गलत, संसारको सबै तपाईँको लगानीकर्ताहरू गलत, दलाल भन्यो कि त्यसले, उहाँले मान्यज्यूले, उहाँ मान्ने हो कि के हो अब चाहिँ मलाई थाहा पनि भएन। अघि पनि तपाईँ कसरी चुनाव जित्यो के के भन्नुभयो होइन, अब एनसेलको कुरा आयो, उहाँले पनि सुन्नुभएको छ होला। तर यसरी हामीलाई दलाल भन्ने कुरामा मलाई चाहिँ साह्रै नै साह्रै चित्त दुखेछ। र कुनै पनि व्यक्तिलाई जस्तै अघि दिपेन्द्रजीको नाम लिएर 10 चोटि लियो, 10 चोटि नाम लिएर त्यसरी गर्न पनि पाउन्न, त्यसरी गरिरहेछ। र उहाँले साँच्चै नै हिम्मत छ भने दिपेन्द्रजीले बोलाएको वान टु वानमा उहाँ त सांसद हो, उहाँले भने जहाँ पनि आउँछ लाइभ गर्नु पर्यो। र अर्को कुरा, हामीलाई दलाल भनेका मलाई घोर आपत्ति छ र उहाँले यो कुरामा माफी माग्नुपर्छ, मलाई यति लाग्छ। यो म मात्रै होइन, तपाईँ हामी सबै 65 लाख लगानीकर्ता परेको छौँ यसमा है। र हामी फाइनेन्सको मात्रै होइन, यसमा ब्याङ्क पनि, हाइड्रो पनि, जुन जुन म्यानुफ्याक्चरिङ सेक्टर सबैलाई उहाँले दलाल भन्नुभएको छ। मेरो आफ्नो विचारमा गलत छ भने सच्याइदिनु होला। हस्, धन्यवाद।
अर्को कुरा, सर्किट लागेको भने त सबै सिमेन्टमा हिजो सर्किट लाग्यो, खै त बोलेको आज भन्नाले कुनै सिमेन्ट फ्याक्ट्रीको लागि काम गरेर आएको छ कि उसले? मलाई त्यो पनि लाग्न थाल्यो होइन। यो पैसा फाइनेन्सबाट निस्किएर कतै जाओस् भनेर कुनै पर्टिकुलर लगानीकर्ताको इसारामा काम गरिरहेको छ कि कुनै पर्टिकुलर ठुलो ग्रुपको लागि काम गरे कि भन्ने पनि आशंका उब्जिएको छ यहाँ। अर्को कुरा, मलाई मेसेजहरू आउन थालेको छ कि उसको भण्डाफोड गर्न म सबुतहरू दिन्छु। साथीहरू कसैसँग पनि कुनै पनि सबुत छ भने मलाई मेसेज गर्नु होला, मलाई पठाउनु होला।
म खुल्लेआम म भन्छु, मलाई डर लाग्दैन, म खुल्लेआम उहाँको भण्डाफोड गर्छु, सभ्य भाषाले गर्छु, राम्रो तरिकाले गर्छु र भण्डाफोड चाहिँ म गर्छु। किनभने यस्ता मान्छेहरू मान्य हुनु भएन। यो हाम्रो दुर्भाग्य हो, नेपालको दुर्भाग्य हो। र यस्तो कुराहरूलाई म कुनै पनि तरिकाले म अगाडि आउन दिन्न र भोलिका दिनमा यिनीहरूलाई हामीले नाङ्गो झार पार्नुपर्छ, यिनीहरूको सम्पूर्ण काण्डहरू ल्याउनुपर्छ। यदि कसैसँग सबुत छ भने ब्याक च्यानलमा पनि दिनु होला, मलाई मेरो मेसेन्जर मा पनि दिन सक्नुहुन्छ। हामी चाहिँ अब लडाइँ खोलिसक्यो। म चाहन्न थिएँ यो पोलिटिक्समा म यिनीहरूसँग टाउको दुखाइ गरौँ, तर अब पछाडि हटिन्न कि त अगाडि बढिन्न। बढियो भने दिपेन्द्र अग्रवाललाई पछाडि हट्न आउँदैन। खुल्लेआम भन्छु, कुनै लाइभ टिभी च्यानलमा डिबेट गरौँ र काठमाडौँको कुन चाहिँ वडा चुन्नुहोस् तपाईँ, म आएर तपाईँसँग चुनाव लड्छु 2084मा। अहिले नै एनाउन्स गरौँ, हेरौँला को कति पानीमा छ। धन्यवाद।
सही हो दाइ, सही हो, सही हो।
फेरि पनि एकचोटि हाम्रो साथीहरूलाई सम्झाउन चाहन्छु, 65 लाख लगानीकर्तालाई चाहिँ दलाल भनेछ, सबैले फेसबुकको रिपोर्ट गरौँ, सबै मिलेर, एक दुईजनाले मात्र होइन, सबैले। यो क्लब हाउस मार्फतै म सोसियल मिडिया भन्न चाहन्छु। धन्यवाद हजुर।
सरलाई चारको साथीहरू छैन यहाँ आज।
भन्न चाहन्छु है। म खास मान्छे खासै बोल्नु, तर आज म बोल्नु। अब जसले यो कुरा भन्यो ऊ एउटा राजनीतिज्ञ हो। उसले यहाँ चाहिँ राजनीति गर्न एउटा उसको पब्लिसिटीको लागि, एउटा युनिटी चाहिँ ब्रेक गर्नको लागि हामी बेला बेलामा आफै आफै झगडा गर्न थाल्छौँ उसको कुरा सुनेर। मेन कुरा त हामी अहिले रिसमा चाहिँ बस्न हुन्न, एकदम काम डाउन भएर चाहिँ बस्नु पर्यो। एकदम सोचेर उसको राजनीतिको एन्सरलाई हामीले राजनीतिक तरिकाले नै दिन सक्नुपर्छ। उसले के के भने त्यसको त्यो लुप होलहरू के के छ त्यसलाई चाहिँ नोट गरेर चाहिँ हामीले राख्नुपर्छ। अनि त्यसलाई नै इस्यु बनाएर हामीले बल्ल उसलाई चाहिँ जवाफ दिएको चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ सर।
धन्यवाद हजुर, एकदम राम्रो कुरा भन्नुभयो र म पनि यही कुरा भन्छु, हामीहरू गुन्डा होइन, हामीहरू बदमास होइनन्, हामीहरू उहाँ जस्तो तल्लो लेभलमा आउन सक्दिनौँ। मैले अहिले पनि उहाँलाई उहाँ भनिरहेको छु, तपाईँ भनिरहेको छु, किनभने यो मेरो संस्कार हो र तपाईँले हामी सबै लगानीकर्तालाई दलाल भन्नुभयो, यो तपाईँको संस्कार हो, बुझ्नुभयो होइन? फेरि पनि म भन्छु होइन, तपाईँ जेएनयुबाट पढ्नु भएको छ भन्नुहुन्छ, दुनियाँको एक नम्बर, तपाईँले भनेर दुनियाँको एक नम्बर हुने होइन जेएनयु। र जेएनयु विखण्डनको लागि फेमस छ र तपाईँ पनि विखण्डनकारी हुनुहुन्छ, नेपाललाई विखण्डन गर्ने। तपाईँको नजरमा को ठिक? मेरो प्रश्न त्यो हुन्छ। सरकार पनि गलत, प्रधानमन्त्री पनि गलत, अर्थमन्त्री पनि गलत, तपाईँले भन्नुभयो गभर्नर पनि गलत, संस्थाहरू पनि गलत, नियमकारी निकाय पनि गलत, दिपेन्द्र अग्रवाल गलत छँदैछ। भनेपछि तपाईँको नजरमा को सही? तपाईँ मात्र सही, अरू सबै गलत होइन? र अर्को कुरा, उहाँले चारवटा स्क्रिप्टको नाम भन्नुभयो, चारवटा स्क्रिप्टको पनि नाम याद थिएन उहाँलाई, तीनवटा मान्छेको पनि नाम याद थिएन। उहाँले मात्र मेरो नाम लिनुभएको छ बारम्बार त्यो इन्टरभ्यूमा, उहाँलाई मेरो बाहेक नामै याद छैन। तपाईँभन्दा बढी फेमस भएँ कि क्या हो म मान्नेज्यू, के भन्ने?
दिपेन दाई, यो उहाँले नि जस्तै संसद भवनमा बोलेको कुरालाई त हामीले पर्टिकुलर नामै हजुरहरूको या अरू कसैको नाम तोकेको अवस्थामा पनि हामीले चाहिँ कानुनी उपचार गर्न मिल्दैन उहाँ संसदमा बोलेको कुरालाई भन्ने कुरा भयो। तर जुन इन्टरभ्यूमा पनि हजुरको नाम लिनुभएको छ कि छैन मैले सुन्न चाहिँ पाएको छैन। यदि त्यो हो भने त्यसमा त प्रमाण पुग्न सकेन भने त उहाँलाई हजुरलाई चाहिँ मानहानि गरेको भनेर हामीले कानुनी उपचारमा जान मिल्दैन र दाइ, के के हुन्छ दाइ त्यसको त्यो विषयमा चाहिँ?
जान सक्छौँ, जान्छौँ, चिन्ताको विषय छैन। उहाँले चाहनु भएको यही हो। उहाँको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने करिब करिब 5 पल्ट मेरो नाम लिनुभएको छ, सायद 4 वा 5 पल्ट होइन, मेरै नाम लिनु
दाइ मैले ब्लक गरेँ, त्यही भएर मैले हेर्न चाहिँ पाएको छैन, त्यही भएर मैले सोधेको दाइ। अनि हजुरलाई त्यस्तो छ भने त किनभने यो
4देखि 5 पल्ट लिनु भएको छ भनेपछि उहाँले के चाहनु भएको छ? उहाँले बारम्बार मुद्दाको कुरा हुँदाखेरि उहाँले हाल्नुहोस् नि, म चाहन्छु हाल्नुहोस् हाल्नुहोस्, उहाँलाई फेमस हुनु छ, उहाँलाई फेमस हुनु छ होइन?
ए हजुर।
र जब बुलपछि बियर आउँछ नि, त्यस बेला उहाँले के भन्न चाहनुहुन्छ भने मैले त भनेकै थिएँ, हेर्नुहोस् साथीहरू, उहाँले त्यसको लागि यो प्रोपोगन्डा अहिलेदेखि बनाउँदै हुन्छ।
अँ, त्यो
बुलपछि त बियर आउँछ, बियर आउँदा उहाँको कुरा सही भयो, उहाँले यही इन्टरभ्यूहरू फेरि फेरि पेलेर देखाउनुहुन्छ।
तर उहाँलाई जिरो नलेज छ भन्ने कुरा चाहिँ म उहाँसँग वान टु वान डिबेटमा उहाँ एकदम देखाइदिन्छु म, होइन? नेपाली त बोल्न उहाँलाई सिक्नु भएको छैन पिएचडी गर्दाखेरि। फेरि भन्नुहुन्छ भाषा के हो, भाषा मलाई आउँछ, म जुन भाषा पनि बोल्न सक्छु भनेर कराउनु थाल्नुहुन्छ होला। तर हेर्नुहोस्, नेपालको सांसद हुनुहुन्छ, नेपाली त आउनु पर्यो नि यार, यति त हुनु पर्यो नि कम्तीमा, त्यति त गरौँ होइन? मात्र विदेशको फन्डले कति बाँच्नुहुन्छ सर? है, हाम्रो पनि रोटी खाएर हेर्नुहोस्, हाम्रो पनि भाषा सिकेर हेर्नुहोस्। धन्यवाद।
दाइ अनि अर्को कुरा क्या दाइ, दिपेन दाइ नमस्कार। के भन्छ, जस्तो अब हाम्रो एनएफएसमा चाहिँ धेरैले आँखा गाडे। अब एनएफएस चाहिँ 2000 माथि, अरू फाइनेन्स चाहिँ बिलो थाउजन्ड छ। हामी सबैजना मिलेर, हामी त लाखौँ छौँ, हामी फाइनेन्सका इन्भेस्टर, हामीसँग त एनएफएस पनि छ, सबै फाइनेन्सहरू छ। सबैजना मिलेर चाहिँ हरेक फाइनेन्सलाई चाहिँ नि लगभग लगभग उस्तै उस्तै रेन्जमा पुर्याउन सक्यो भने त उसले त चाहिँ विशेष एउटा पर्टिकुलर स्टकको मात्रै नाम लिएर त्यसकै चाहिँ नि विरुद्धमा बोल्ने होइन, दाईहरू जस्ताको नामहरू लिने, त्यो त त्यसको त त्यो हैसियतै पुग्दैन नि, होइन र दाई? त्यतातिर पनि हामी यसो चाहिँ ध्यान दिन आवश्यक छ कि दाई, मेरो विचार।
त्यसको लागि हिजो नै कमिटमेन्ट गरिसकेको छ।
पक्कै पनि उहाँ।
हो, हामीले हिजो नै गरेको छ। यो चाहिँ हामीले भोलि सन्डेदेखि चाहिँ जसको जो जुन स्क्रिप्टहरू छ हाम्रो फाइनेन्समा, त्यसमा चाहिँ हामीले सकिन्छ 200 किता, सकिँदैन भने आफ्नो हिसाबले जति सकिन्छ त्यति चाहिँ हामीले आफ्नोलाई चाहिँ बाइङमा राख्ने, सेलिङ चाहिँ नफाल्ने भन्ने कुरा हिजो पनि भएको छ। सर हिजो आउनुभएको थियो कि थिएन? मैले यति चाहिँ अलिकति रिमाइन्डर गराइदिएँ।
Okay sir.
अर्को कुरा, कोही एकजना ब्याक च्यानलमा कोही एकजना साथीले कसरी रिपोर्ट गर्ने भनेर सिकाइदिनुहोस् नि। माथिको लिङ्कलाई कसरी गर्ने, कसैलाई आइडिया छ भने प्लिज राम्ररी स्टेप बाई स्टेप बिस्तारै एक्सप्लेन गरिदिनुहोस् नि। पछाडि ब्याक च्यानलमा बारम्बार साथीहरूले मागिरहेको हुन्छ।
यो हाम्रो कुराको लागि दाइ हामी पनि प्रेसै गर्ने हो कि?
किरण सरले एकछिन एकछिन सर, एकछिन, किरण सरले एकचोटि एक्सप्लेन गरिदिनु, उहाँले राम्रो एक्सप्लेन गर्नुहुन्छ जे होस्।